सम्पूर्ण मेची टाइम्स अनलाइन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा जय मूलवासी साथै नमस्कार। देशको समसामयिक घटना र राजनीतिक उतार चढावको चिरफार गर्न आज हामीसँग हुनुहुन्छ National Republic Nepal NRN Hong Kong प्रवास सभाका अध्यक्ष साजन मादेन उर्फ भक्तराज लिम्बुज्यू र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। साजन सर, यहाँलाई स्वागत छ।
धन्यवाद जयन सर, मेची टाइम्स अनलाइनका प्रस्तोताज्यूलाई यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। मेरो परिचय दिनुपर्दाखेरि म चाहिँ मेरो एउटा पुर्खा थरथलो चाहिँ ताप्लेजुङ
हजुर।
फाखोला, त्यतिखेर फाखोला हो भन्थ्यो र त्यहाँ चाहिँ त्यतिखेर सिगैजा गाउँ पञ्चायत भन्ने पञ्चायतकालमा, अनि पछि आएर तपाईँको सिगैजा गाविस भयो र अहिले चाहिँ फेरि सिरजङ्गा गाउँपालिका बनाएको छ। म मेरो जुन पुर्खा थलो भयो र मेरो अहिले बसाइ चाहिँ भन्नुपर्दा यहाँ झापा जिल्लामा चाहिँ बुद्ध शान्ति गाउँपालिका अहिले वार्ड नम्बर 4 भएको छ। पहिला शान्तिनगर 1 थियो, अहिले चाहिँ बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 भएको छ। र म अहिले चाहिँ मेरो अस्थायी बसोबास चाहिँ काठमाडौँ होइन ललितपुर टौखेल पर्छ गोदावरी छेउमा, र त्यो चाहिँ मेरो अस्थायी बसोबास भयो भने म चाहिँ हङकङमा अहिले हाल चाहिँ हङकङमा छु।
र यहाँले जुन यो नेपाल एउटा चाहिँ जन्मभूमिलाई छोडेर प्रवास सभा हङकङमा नै अहिले बसोबास गरिराख्नु भएको समय लगभग निकै लामो समय बितिसकेको होला होइन?
हजुर, करिब 32 वर्षको समय भयो। अहिले म त्यहाँ जाँदाखेरि म 2051 सालमा म हङकङ, यहाँ नेपालबाट हङकङ लागेको थिएँ।
भनेपछि अहिले 32 वर्ष भइसकेको छ।
हजुर,
र विशेष गरी यहाँ नेपालका राजनीतिक पार्टीहरूको सन्दर्भमा चाहिँ यहाँ रहनु हुँदै गर्दाखेरि हजुर कुन पार्टीमा विशेष गरी पहिला आस्था राखिराख्नु भएको थियो र कुन पार्टीमा तपाईँ त्यसरी चाहिँ हिजोको दिनमा पार्टीमा सञ्चालित भएर हिँडिराख्नु भएको थियो?
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। मेरो नेपालको बसाइमा मेरो पहिला घर भने चाहिँ यता सुरुमा चाहिँ हामी दुधेदेखि उत्तर खण्डमा थियौँ। त्यहाँको सट्टा भर्नापछि 2032 सालमा हामीहरू बसाइ त्यो सट्टा भर्नाको रूपमा हामी गोलधाप गएको थियौँ। गोलधापमा चाहिँ त्यतिखेर गोलधाप अहिले चाहिँ गोलधाप गाविस वार्ड नम्बर 5 भएको छ त्यहाँ चाहिँ। तर त्यो स्थान चाहिँ हामी छोडेर फेरि त्यहाँ चाहिँ बाबाले छोडेर फेरि यतापट्टि यो बुद्ध शान्ति गाउँपालिकामा हामी आएको थियौँ, अहिलेको हाल बुद्ध शान्ति गाउँपालिका।
अच्छा।
त्यस बेलामा नै म एउटा मालेमा सम्मिलित भएको व्यक्तित्व हुँ। माले त्यतिखेर मार्क्सवादी लेनिनवादी त्यो बखतमा तपाईँको यही अब KP Oli, Madan Bhandari, CP Mainali, RD Mainali होइन, मोदनाथ प्रसिद्ध, यो पहिलाको अब जिब्रा आश्रितहरू भए, यो विभिन्न जति पनि अहिले एमालेमा आइसकेका छन् उनीहरू थिए। त्यसपछि त्यो मालेमा हुँदा हुँदा नै म हङकङ पुगेको थिएँ। हङकङ पुगेपछि त्यहाँ पनि एउटा प्रवास सभाको एउटा एमाले मालेको चाहिँ त्यहाँ एउटा कमिटी त्यहाँको एउटा सानो पार्टीको रूपमा प्रवास सभा पार्टी त्यहाँ चलिरहेको थियो। त्यसमा फेरि म रहँदा रहँदै फेरि त्यहाँबाट एमाले भएपछि देशमा र एमालेमा पनि सम्मिलित भएर काम गरेँ।
हजुर।
एमालेमा बस्दा बस्दै अहिले विद्या पाण्डेहरू अहिले उहाँ तपाईँको माथि अब पार्लियामेन्टको अब ठुल्ठुलो ओहदामा रहनुभएको छ, तर उहाँहरूले अब भुल्नुभयो। किनभने हामी चाहिँ के भयो भने मूलवासीहरूलाई अब यो तपाईँहरूलाई थाहा नै भयो, त्यो जमानैदेखि यो चाहिँ हामीहरूलाई जति पनि यहाँको बहुसङ्ख्यक मूलवासीहरूलाई उनीहरूलाई चाहिँ जति पनि प्रयोग गरेर युज गरेर चाहिँ उनीहरू माथि जाने, सिँढी चढेर माथि जाने र हामी चाहिँ उठाउने मात्रै हौँ।
हजुर।
र त्यो अवस्थाले गर्दा गर्दा पछि तपाईँको के अरे माओवादीको जनयुद्ध भयो। माओवादीको जनयुद्ध भएपछि धेरै सालसम्म मैले त्यसमा तटस्थ रहेँ भन्दा मैले चाहिँ कुनै पनि उसमा मतलब पार्टीहरूमा काम गरिनँ। त्यहाँदेखि मैले न्युट्रलै रहेँ।
न्युट्रल नै रहनुभयो।
त्यसपछि मैले त्यो अटोमेटिक त्यहाँनिर कुनै पनि पार्टीको यो रहेन र म त्यसमा सामेलै हुन गरिनँ र त्यतिकै म चाहिँ त्यस पार्टीहरूबाट चाहिँ म आफै नै छोडेर न्युट्रल भएँ। र रहँदा रहँदा त्यो मैले कुनै राजीनामा दिने कुरा पनि आएन, किनभने तपाईँको 3-4 वर्षसम्म 5 वर्ष नरहेपछि स्वतः त्यो खारिज हुनेछ भन्ने विधानमा छ पार्टीहरूको पहिला।
यो चाहिँ सर कति साल, 55-52 सालतिर कि 60 साल?
यो चाहिँ तपाईँको 2058 सालदेखि चाहिँ म यसमा सम्मिलित छैन, कुनै पनि पार्टीमा सम्मिलित छैन।
58 न्युट्रल रहनुभयो।
हजुर,
र तपाईँ विशेष गरी चाहिँ नि मूलवासीको कुरो गर्दै गर्दाखेरि तपाईँ हिजोको दिनमा एमएनओ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीमा पनि रहनुभएको थियो भन्ने कुराहरू सुनिरहँदाखेरि यहाँले त्यसमा चाहिँ नि कति वर्ष बस्नुभयो र चाहिँ नि त्यसबाट चाहिँ तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई छोडेर अथवा लात हानेर यहाँले चाहिँ नि निस्किनु भयो भन्ने कुराहरूमा चाहिँ तपाईँले एमएनओ भन्ने सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ के कसरी छोड्नुभयो, के कति कारणले छोड्नुभयो?
धन्यवाद। त्यसको लागि यो एकदम नै इम्पोर्टेन्ट हो यो कुरा, यो प्रश्न। त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ सर्वप्रथम म चाहिँ 2017 सालसम्म म न्युट्रल थिएँ, तर त्योभन्दा अगाडि पनि मैले एउटा सबभन्दा पहिला नेपालै रहँदा पनि मेरो बाबा दलबहादुर डिबी मादेन भनेर चिन्छ बर्नी झोलामा, जहाँ पहिला यहाँनिर फाँडेर जग्गाहरू फाँडेर बस्ने त्यो त्यतिखेरको अवस्थामा देखि मेरो बुवालाई डिबी मादेन भनेर चिनिन्छ।
हजुर
उहाँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूसँग उहाँहरू भेटघाट हुनुहुन्थ्यो र त्यही बर्नियामा पनि उहाँ 3 चोटि आउनुभएको थियो।
हजुर
त्यतिखेर म मेरो चाहिँ एसएलसी सकेर म त्यहाँनिर हुन्थेँ, तर उहाँ आउनु हुँदाखेरि बाबा र उहाँहरू चाहिँ धेरै नै साथी हुनुहुन्थ्यो। निकै दिनसम्म उहाँहरू हलचल तिनचोटिसम्म त्यस उहाँलाई देखेँ।
हजुर
उहाँलाई मैले काका भन्थेँ। मेरो बाबाभन्दा 2 महिना मात्रै कान्छो हुनुहुन्छ होला सायद उहाँ डक्टर हुनुहुन्थ्यो भनौँ न, अहिले त देख्नु न।
हजुर हजुर
त्यतिखेर उहाँले भन्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङले कि अब यस्तो छ भने अब हामीहरूको आफ्नो साधन, हामी यहाँको यो देशको चाहिँ भूमिपुत्रहरू हौँ, अब यो पार्टीहरूमा लाग्नु बाहुनहरूलाई चाहिँ उ गर्नु हुँदैन, हाम्रो आफ्नै हुनुपर्छ भने। तर मैले चाहिँ उहाँको कुरालाई इन्कार गरेको थिएँ, मलाई मन परेन यो कुरा यस्तो खालको। मेरो साथीहरू म पढ्दाखेरि सबै साथीहरू छेत्री बाहुन छ, मैले के भनेर उनीहरूलाई भन्ने, कसरी मैले फेस गर्ने भन्ने उहाँसँग डिबेट बाबा र उहाँहरू मात्रै कुरा, ए बच्चाहरू छोड्यो ल, तर पर बुझ्नु है भन्नु त हुन्थ्यो, तर मैले त्यो उहाँलाई वास्ता गरिनँ त्यो कुरामा।
हजुर
मलाई एउटा पनि सुन्न मन लागेन त्यो जब डाक्टर गोपाल गुरुङको कुरा त्यतिखेर प्रत्यक्ष भेट बाबासँग अब खानै खाएर जानुहुन्थ्यो, बुढो आएर त्यहाँदेखि इलाम जानुहुन्थ्यो र यता झापातिर पर आउनुहुन्थ्यो।
डाक्टर गोपाल गुरुङज्यूको यहाँले प्रत्यक्ष भेट्नुभयो।
त त्यति मैले अब म इन्ट्रेस्ट नभएको र मलाई सोधी खोजी थिएन। तर जब म 17 साल 2017 अङ्ग्रेजी महिना त्यस वर्ष चाहिँ उहाँको जुन चाहिँ एउटा यो नेपालीमा अदेखा सच्चाइ भन्ने एउटा राजनीति, नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने जुन किताब पढियो, त्यसबाट म चाहिँ फुल्ली त्यसलाई पढिसकेपछि म त्यहाँबाट प्रभावित भएँ। त्यसबाट चाहिँ म अलिकति होइन उहाँले भनेको त साँचोको हो कि भन्ने कुरा भयो। त्यसो हुँदाखेरि मैले त्यो पढिसकेपछि मैले सिधै हाम्रो यता एमएनओ केन्द्रीय सभा पहिला यहाँ चाहिँ केन्द्र सभाका त्यतिखेर बिरला वालाङ हुनुहुन्थ्यो महासचिव, मूल सचिव, त्यसपछि दिनेश बान्तावा चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर
अनि मैले उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ लु अब यस्तो हो भने प्रवासमा पनि यो एमएनओको खडा गर्न सकिन्छ भने मलाई पनि एउटा तपाईँहरूले चाहिँ एउटा पत्र लेख्नुहोस् होइन, हुन्छ भने हामी यहाँदेखि पनि सघाउँछौँ भनेर उहाँहरूले बिरलाल वालाङले दिनुभएको एउटा त्यो के भन्छ एउटा अथराइज लेटर चाहिँ मलाई पठाउनु भयो।
हजुर
त्यो समेत झन्डा, त्यहाँको भएको विधानहरू, जति पनि अब त्यहाँ भएको लिफलेटहरू सबै उहाँले पठाउनु भएपछि मैले 2018 सालमा 2000 अङ्ग्रेजी महिना 2018 सालमा चाहिँ मैले एमएनओमा मैले त्यहाँनिर संयोजक भएर त्यसको आयोजना गरेर त्यहाँको एउटा MNO Mongol national organisation,
हजुर हजुर हजुर
Mongol national अर्गनाइजेसनको सङ्गठन खोल्नलाई त्यहाँनिर म अगाडि बढेँ र त्यो सम्भव भयो। र त्यसमा चाहिँ हामीले एमएनओ प्रवास सभा एमएनओको एउटा कमिटी खडा गऱ्यौँ। हजुर, हङकङको।
प्रवास सभा हङकङको होइन? र तपाईँले त्यस सङ्गठनमा कति लामो समयसम्म चाहिँ बसेर काम गर्नुभयो?
त्यहाँनिर करिब हाम्रो 2017 सालदेखिको कन्टिन्युएसन आउँदाखेरि एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको 5औँ राष्ट्रिय महाधिवेशन चलिरहेको अवस्था त्यो पछि आएपछि त्यसपछि त्यसपछि चाहिँ हामीले के गर्यौँ भने यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सघाउने, अब प्रवास सभाहरूले सघाउने भन्दाखेरि चाहिँ हामीले विभिन्न त्यहाँको अब यहाँदेखि पठाएको रसिदहरूबाट हामीले डोनेसनहरू आर्थिक सङ्कलन गऱ्यौँ। आर्थिक सङ्कलन गरेपछि हामीले त्यहाँ पठायौँ। पठाएपछि चाहिँ यहाँ तपाईँको त्यो पाँचौँ राष्ट्रिय महाधिवेशन इलाममा पनि सम्पन्न भयो, सबै भयो।
हजुर
त्यो हुनुभन्दा अगाडि हामीले त्यो एमएनओमा जति पनि त्यहाँनिर तपाईँको एउटा पक्ष विपक्ष हुन्छन्, बिरलाल वालाहाङ, तपाईँको दिनेश बान्तवा, जीवन मङ्गोल, आर्यन राई पछि आयो आर्यन मङ्गोल, अनि त्यसो हुँदै अर्को के दर्लामी हुनुहुन्थ्यो उहाँ, जस 5-6 जना चाहिँ उहाँबाट छुट्टिनु भयो।
हजुर,
त्यसमा त्यो असङ्गठन आएर त्यहाँदेखि तपाईँको त्यहाँबाट नै फुट भयो र अहिले एमएनओ डिजी जन्मेको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन पछि हो, पश्चात हो।
महाधिवेशन पश्चात। हजुर हजुर हजुर
अनि त्यो क्रममा चाहिँ कन्टिन्युएसन हाम्रो सङ्गठन अघि बढिरहेको थियो। तर यहाँ आउने जुन चाहिँ पैसा पठाउने क्रममा एउटा अब पैसा भनेको साथीमा तपाईँमा अलिकति हुन्छ, म अलिकति पुगेन भने त्यो पुर्याएर दिने उसमा चाहिँ अलिकति पैसा नपुगेको साथीहरूले चाहिँ पछि एउटा एमएनओमा चाहिँ त्यो मतलब ब्रेक गर्नलाई अब सिधै कुरा भन्दाखेरि के भने उहाँहरू एमाले, उहाँहरू नेपाली कङ्ग्रेसको अहिले कुमार गुरुङ हुनुहुन्छ, उहाँलाई अहिले उहाँ पनि थाहा छ उहाँलाई, उहाँहरूलाई चाहिँ सबैलाई विशेष यसो दिनेश गुरुङबाट भएको थियो।
हजुर,
दिनेश गुरुङले मलाई आएपछि हामी दिनेश गुरुङ मेरो सचिव हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनको, हाम्रो के अरे कुमार गुरुङ चाहिँ त्यतिखेर सदस्य, साधारण सदस्य हुनुहुन्थ्यो। त्यसै गरेर हामीले एउटा कमिटी गठन गरेर कन्टिन्युएसन अगाडि आउँदा आउँदै त्यसको करिब हाम्रो यो पाँचौँ राष्ट्रिय महाधिवेशनको यो जति पनि हिसाब किताबहरू गर्दाखेरि त्यहाँनिर कुरो आउँदाखेरि चाहिँ मलाई चाहिँ एकतर्फी बनाएर पैसा खायो भने 5,000 मैले दिनेशको लिएको थिएँ हङकङबाट भने 10,000 हाम्रो उसको के अरे कुमारको लिएको थिएँ भने एकजना सोमाई एउटा हाम्रो सोमाई मगर भन्ने साथीको गरेर 20,000 टाङ्ग त्यति आएको थियो। यो भनेको हाम्रो व्यक्तिगत कुराको एउटा एक पाटो हो नि त। त्यो कुरालाई चाहिँ फेरि पछि अब समयअनुसार त्यहाँनिर बुझाउन सकेन, अब त्यो पैसाहरू त्यो कति बेर बुझाउने, त्यो एउटा व्यक्तिगत कुरा स्वार्थलाई लिएर व्यक्तिगत कुरा लिएर चाहिँ मलाई चाहिँ सामाजिक सञ्जालै मार्फत व्यवहारबाट चाहिँ उहाँहरूले चाहिँ एउटा सामाजिक सञ्जालमै उतार्नुभयो होइन।
व्यक्तिगत व्यवहारका कुराहरू,
त्यसमा मैले केही पनि भने उहाँहरूलाई ठिकै छ, त्यो पनि भयो। त्यति भएपछि मलाई चाहिँ के भन्नुभयो भने उहाँहरूले त्यो भनेपछि तपाईँ अब अध्यक्षमा बस्नु लायक छैन, यहाँ त यसरी यहाँ पैसा छ हिनामिना गरेर अनेक भन्नुभयो। त्यसपछि मैले के भने ल त्यसो भने मलाई के तपाईँहरूले गर्ने मतलब तपाईँहरूले के पनिस दिनुहुन्छ, के दिनुहुन्छ त्यो अनुसार लु म चल्छु भनेर उहाँहरूले चाहिँ त्यो खालको सञ्जालमा ल्याएर गर्नुभयो।
पनिसमेन्ट, हजुर पनिसमेन्ट।
गरेपछि चाहिँ मैले भने ल अध्यक्ष तपाईँहरू खानुहोस् होइन, सबै खानुहोस्, मलाई यसमा के लाउनु त्यो गर्नुहोस् भनेर उहाँ मैले छोडिदिएको त्यहाँबाट एमएनओ छोडेँ। किनभने उहाँहरूबाट चाहिँ धेरै किसिमको एउटा उहाँहरू चाहिँ कुनैको बहकाइबाट चाहिँ मलाई छुटाउने उहाँहरूको प्रयास पहिलेदेखि थियो भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हङकङ प्रवास सभामा चाहिँ तपाईँ प्रमुख बनेर काम गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो किसिमको एउटा आरोप लगाएर तपाईँको प्रति, हजुर,
आरोप लगाएर उहाँले लान्छना लगाएर कसरी चाहिँ त्यो स्थान आर्ट गरेर त्यसलाई चाहिँ आउट गरेर चाहिँ म बसौँ भन्ने उहाँहरूको चाहना हो।
आफू गर्ने, म बस्छु भन्ने एउटा, हजुर
पहिलो चाहना उहाँको पदीय के भन्छ एउटा स्वार्थमा उहाँहरूले त्यो चाल चालेका हुन् भनेर म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु।
हजुर, पदको लालसाको कारणले यहाँसँग चाहिँ व्यक्तिगत विषयवस्तुहरूमा राजनीतिक कुरा ल्याएर तपाईँको एक किसिमको मानहानि गर्दै उहाँहरूले चाहिँ नि त्यो पद चाहनुभयो र तपाईँलाई त्यहाँबाट निकाल्नुभयो।
विषयवस्तु उठाएर चाहिँ ल्याएर चाहिँ एकदमै हजुर निकाल्यो।
ठिक छ। र तपाईँले त्यसलाई जुन यहाँ उहाँहरूले चाहिँ नि तपाईँलाई त्यो किसिमको चाहिँ व्यवहार गरेर निकाल्नुभयो, आज त्यस मङ्गोल नेसनल अर्गनाइजेसन जुन एमएनओ सङ्गठन छ त्यसलाई यहाँले के कसरी सम्झिनुहुन्छ र जसरी तपाईँ त्यहाँबाट निस्किनुभयो होइन, त्यस निस्किरहँदाखेरि तपाईँको आफ्नो भित्री विचारहरू एमएनओ सङ्गठनप्रति तपाईँको रहेको विचारहरू के कस्तो छ?
अहिले भन्नुपर्दाखेरि एमएनओ खास सङ्गठन ठिकै हो, तर जसले लिड गर्छ लिडरहरूमा चाहिँ धेरै नै कमजोरी भएको देखियो।
एमएनओ भन्नाले एमएनओको
एमएनओको विचारहरू चाहिँ
विचारहरू चाहिँ ठिक हो।
विचारमा उहाँहरूले धेरै कुराहरू बदलिनु भएको छ। एउटा अब हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले मङ्गोलवाद दर्शन र सिद्धान्तको रूपमा अगाडि बढाएका थियौँ, तर उहाँहरूले पछि आएर मङ्गोल राष्ट्रवादको एउटा त्यो खालको मगर राष्ट्रवादलाई उहाँहरूले अँगालेर जानुभयो। त्यसो हुँदाखेरि त्यसमा अलिकति हाम्रो चाहिँ फ्र्याक्सन भयो र बिचबिचमा के भयो भने यहाँनिर तपाईँको आर्थिक चाहिँ कारोबार हिनामिना हुँदै गयो। यो जुन एमएनओ केन्द्रीय एउटा सभाभित्र समितिभित्र त्यस्तो हुँदाखेरि हामीलाई के भयो भने चाहिँ फेरि त्यति मात्रै होइन, पाँचौँ राष्ट्रिय महाधिवेशन हुने साथ जुन म चितवनमा बसेको एउटा केन्द्र सभाको बैठकमा पहिलो भिक्टिममा चाहिँ म धनराज राणा मगर हुनुहुन्छ।
एमएनओ भित्र समिति। हजुर हजुर।
उहाँले लोकतान्त्रिक पद्धति अनुसार एउटा प्रश्न सोद्धाखेरि उहाँलाई चिड्याएर निकाल्नु भएछ। यदि यो हुँदैन भने चाहिँ यो कुरा गर्नु पाइँदैन, बुद्धलालले चाहिँ सिधै अर्डर गरेर उहाँलाई चाहिँ पछाडि राख्नुभएछ। त्यसो भएपछि उहाँले सामाजिक सञ्जालमा धेरै कुरा ल्याउनु भयो। मैले पनि भने किन गरेको यसरी, यो गर्नुहुन्न थियो, यो भनेको त अब भर्खर हाम्रो जन्मेको एउटा सङ्गठन हो, यसभित्र यसो गर्नु हुँदैन। मैले अझै पनि भन्छु उहाँलाई, र पहिल्यै भनेको थिएँ पछि, तर उहाँहरूको जुन चाहिँ त्यो विदेशबाट आएको जति पनि आर्थिकहरूलाई हिनामिना गर्ने, आफ्नो नाममा चाहिँ आफैले आफ्नो आफ्नो तिन चारजनाको एउटा कमिटीले पारदर्शी नगर्ने, बिचबिचमा चाहिँ तपाईँको अब गुटबन्दी बनाउने, यो विविध कुराहरूले गर्दाखेरि चाहिँ हामीहरू अलिक चिड्यौँ।
पारदर्शी नगर्ने बनाउने।
र यसले चाहिँ अब नेपालको
यसको मतलब बुद्धलाल मेचीज्यू जो अध्यक्ष हुनुहुन्थ्यो एमएनओको, उहाँ स्वयंले आफैले त्यसरी चाहिँ गुटबन्दी गरिराख्नुहुन्थ्यो तपाईँको बुझाइअनुसार?
ज्यू उहाँलाई म चाहिँ सिधै उहाँलाई भन्दिनँ, उहाँलाई दोष दिँदिनँ, तर उहाँको पछि रहनुभएको म सिधै नाम भन्छु, म किन यहाँ गर्ने,
हजुर।
श्याम लिम्बू भयो होइन, के अरे सन्तोष तामाङ, दिलीप धिमाल, आसिम लिम्बू, अनि त्यहाँदेखि अर्जुन लङ्गा लगायतका अरू पनि छन्, सान मेचे, 5-6 जना र रिन्चेन तामाङलाई पनि म जोड्छु।
धिमाल, हजुर। सिम लिम्बू, हजुर।
यी यिनीहरूको बिचको र प्लस के चामलिङ गरे उहाँ एकजना हुनुहुन्थ्यो, भरत चामलिङ होइन, उहाँहरूको एकजना मैले नाम भुलेँ, एनिवे भास्कर चामलिङ, उहाँहरूको कुरालाई मात्रै राखेर उहाँहरूले मात्रै बनाएको कुरालाई मात्रै बुद्धलाल मेचेज्यूले चाहिँ उनीहरूको फलो गर्यो।
भरत चामलिङ, भास्कर चामलिङ हो।
उहाँ लिड भएपछि उहाँले डिसिजन लिनुपर्छ नि, यो कुरा यस्तो होइन, यो कुराले हामीहरू भोलि गएर फुट हुन्छ, फुट भएर हामीले जुन चाहिँ यहाँ कुरा गर्दैछौँ कि 80% बहुसङ्ख्यक मूलवासीहरूलाई र 20% के अरे यो के अरे आर्यनको समुदायलाई चाहिँ यो भएको देशमा चाहिँ एउटा 80% मूलवासी बहुसङ्ख्यक मूलवासीलाई चाहिँ कसरी समेटेर जान्छ त यो तरिकाले। आज पूर्व छुटेको छ र पश्चिम छुटेको छ, त्यो कारणले कहिले पनि जान नसक्नेको कारणले गर्दाखेरि हामीहरू यसमा रुष्ट भयौँ। इभन हाम्रो अब भनौँ न हङकङ प्रवास सभामा र त्यो साथीहरूमा चाहिँ हामी पहिलेदेखिको अब त्यही त्यो एउटा कारोबारको एउटा मतलब एउटा व्यक्तिगत कारोबार व्यक्तिगत हिसाबमा को कारणले हामीहरू त्यहाँ छुट्नु पऱ्यो भने त्यहाँ नै त्यो साथीहरूले त्यहाँ पनि त्यो खालको एउटा प्रवृत्ति ल्याए र यता एउटा एमएनओले पनि त्यो खालको प्रवृत्ति देखाएर गर्दा हामी त्योबाट रुष्ट भएर अब यो एमएनओले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको मार्गदर्शन सिद्धान्तहरूमा चाहिँ पहल गर्दैन रहेछ भनेर हामीहरू दोसाँधमा बसेर हामीहरू एकदम न्युट्रल बसेको थियौँ। अनि त्यो बस्दा बस्दा पछि के भयो भने अब हामीहरू त्यो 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 जुन चाहिँ डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको मार्गदर्शनलाई हामीले चाहिँ अब एउटा स्ट्रेट बाटोमा सिधै लाने उसमा चाहिँ अब एमएनओले गर्दैन भन्ने हामीले बुझ्यौँ र हामीले चाहिँ एनआरएनको ढलपल गरेर उहाँहरूले चाहिँ अब त्यो च्याप्टरै क्लोज गरिसक्नु भएको थियो उहाँहरूले।
एमएनओले उहाँको विचारलाई चाहिँ ढलपल गरिसक्यो। उहाँले एकचोटि च्याप्टरै क्लोज भइसक्यो भनेर पनि भन्नुभएको थियो होइन। भनिसक्दाखेरि यहाँले एमएनओ चाहिँ तपाईँको एमएनओको जुन विशेष गरी अबका जुन भविष्यहरू छ नि, अबको भविष्यहरू चाहिँ यहाँहरूले एमएनओमा कस्तो देखिराख्नु भएको छ?
मलाई जहाँसम्म लाग्छ यो कुरा सामाजिक सञ्जालमा पनि आइसक्यो र हाम्रो एउटा एनआरएन दलबाट पनि केही कुराहरू हामीले बुझेको अनुसार र राजनीतिक एउटा हिसाबले राष्ट्रिय यो तपाईँको जुन निर्वाचन आयोगले चाहिँ उनीहरूलाई चिठी पनि लेखिसकेको होला सायद, त्यसमा सुधारको लागि भनेर धेरैचोटि बोलाए। त्यसमध्ये 11वटा बाँकी छ भन्थ्यो, 19वटामा अरूले दिए, 8वटा 9वटा बाँकी छ भने त्यसमा चाहिँ अहिले एमएनओ गएको छैन र त्यो नाम सुधारे आउने भन्ने छैन। र जहाँसम्म लाग्छ एमएनओको नाम सायद यो राष्ट्रिय निर्वाचन आयोगले त्यो चाहिँ एउटा लिगल रूपमा अहिले लिँदैन होला, जुन कि यो अहिलेको सरकारको जुन निर्वाचन आयोगले जुन दिएको छ त्यसको पद्धति र एउटा नियमावलीमा चाहिँ उहाँहरूले सायद एमएनओ राख्न सक्नुहुन्न र एमएनओले भविष्यमा अगाडि बढ्ने मैले चान्स देख्दिनँ।
एमएनओ अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगको चाहिँ जुन एउटा रेकर्ड राख्ने खाता छ, त्यो खाताबाटै मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ चाहिँ के सदाको लागि बिदा हुने हो यहाँको भनाइ छ?
त्यो चाहिँ सदाको लागि नै बिदा हुन्छ। र किनभने अझै पनि के हुन्छ भने एमएनओदेखि फुटेको छ नि त। एमएनओबाट तपाईँको एमएनओ डिजिजी भयो, जहाँ चाहिँ अब बिरलाल वालाङले अहिले लिड गर्नुभएको छ भने फेरि अब एमएनओ क्रान्तिकारी अब शक्ति चामलिङ त्यही डिजिजीबाट फुटेर गयो फेरि उता, त्यो भइरहेको छ।
हजुर।
त्यो हुँदाहुँदै यो कति फुट्छ भन्ने थाहा छैन, तर यो जति पनि सबै वैधानिकतामा छैनन्।
यहाँले भन्दै गर्दाखेरि जुन फुट्दैछ भनेर भन्नुभयो, यो एमएनओ यसरी बार बार पटक पटक फुट्ने काम चाहिँ किन गरिरहेको छ?
यो चाहिँ सिधै कुरा भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको बुद्धलाल मेचेलाई चाहिँ म दोष दिन चाहन्छु, किनभने त्यस किसिमको एक अलोकतान्त्रिक, अहिले लोकतान्त्रिक एउटा देशमा स्वतन्त्र पद्धतिमा चढेको देशलाई चाहिँ उसले चाहिँ एउटा अलोकतान्त्रिक रूपमा चाहिँ त्यो एउटा अवैधानिक रूपमा अगाडि बढाएको मैले चाहिँ देखेको छु, तानाशाह प्रवृत्तिमा।
पद्धतिमा हजुर। तानाशाह जस्तो। एमएनओका अध्यक्ष बुद्धलाल मेचेज्यूलाई चाहिँ बाहिर सुन्दा पनि लगभग लगभग यो चाइनापट्टि ढल्केको होइन, त्यो किसिमको कुरोहरू पनि आइरहेको छ। त्यो कुरो सुन्दै गर्दाखेरि यहाँको त्यसप्रति भनाइ के छ?
यो उहाँले धेरैचोटि भन्नुभयो, चाइनाले हाम्रो चाहिँ 90% सकिसकेछ भनेर भन्नुभएको छ। त्यो कुराहरू यो सबै मिथ्या जस्तो लाग्छ मलाई। त्यो जब उहाँले चाइनाको जुन साँच्चै भन्यो भने चाइनाको कोसँग चाहिँ बोल्नुभएको छ त्यो उहाँले प्रुफ दिन सक्नुहुन्छ? चिनाबाट आएको को चाहिँ उहाँको एउटा नजिकमा एउटा उहाँको चाइनाको कोही एउटा समीपमा रहे एउटा त्यहाँको त्यो राष्ट्रको चाहिँ कोही आएर मतलब परराष्ट्र मन्त्रालयको कोही व्यक्तिहरूसँग मिल्नु भएको छ, त्यो कुरा गर्नुभएछ, मिडियामा आउनुभएछ? अनि यो सबै मिथ्या कुरा गरेर जनता जति पनि बहुसङ्ख्यक मूलवासीलाई अल्झाइराख्नुभएको छ र उहाँहरूले एउटा दुहुनो खाने बाटो विदेशबाट आउने पैसाहरूलाई बचाउने एउटा बाटो मात्रै बनाएको मैले चाहेको भनेको मैले त्यो चाहिँ मेरो अनुभूति भएको छ।
यहाँले चाहिँ नि एमएनओलाई चाहिँ लात हानेर जब चाहिँ निस्किसक्नुभयो, त्यस पछाडि तपाईँ अहिले विशेष गरी एनआरएन सङ्गठनमा आबद्ध हुनुहुन्छ र हङकङ प्रवास सभा चाहिँ यहाँले नै होइन अध्यक्षता गरेर सञ्चालन गरिराख्नु भएको छ। यहाँले एनआरएनमा चाहिँ देखिराख्नु भएको एनआरएनको भविष्यहरू चाहिँ के कस्तो छ?
अहिले एनआरएनको भविष्य यो हामीले धेरै सोचेर धेरै लामो समयसम्म यसलाई धेरै गहन रूपमा डाक्टर गोपाल गुरुङजीको अब युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको चाहिँ उहाँको एउटा मङ्गोलवाद दर्शन र सिद्धान्तलाई हामीले नमार्ने, अब जतादेखि त्यसरी गए पनि कलेज जुनै सङ्गठनबाट कलेज पनि हामी यसलाई अगाडि लाने, एउटा नाम एमएनओ मात्रै राख्नुपर्छ भन्ने अहिले नै छैन नि। हामीले धेरैचोटि राष्ट्रिय निर्वाचनमा गएर धेरै हामीले मङ्गोल राख्ने प्रयास गऱ्यौँ, त्यो मङ्गोल नदिएको कारणले गर्दाखेरि हामीले यो एनआरएन नेसनल रिपब्लिक नेपाल यो पनि एउटा गणतन्त्र रूपमा चाहिँ अगाडि बढ्नेको एउटा यो जुन चाहिँ नाम राखेर हामीहरू अगाडि दर्ता गऱ्यौँ। त्यसले नै अब हामी चाहिँ त्यो मार्फतै हामी मङ्गोल नेसनल अर्गनाइजेसन नभए पनि एनआरएनको तर्फबाट डाक्टर गोपाल गुरुङको मङ्गलवाद दर्शन र सिद्धान्तलाई हामी अगाडि लिएर जाने र अँगालेर जाने त्यो खालको हामी प्रण गरेर यहाँ चाहिँ जब हाम्रो एनआरएन को एउटा चाहिँ दर्ता एनआरएनको यहाँ सेन्ट्रल कमिटीको गठन भइसकेपछि हामीहरूले अब ढिलो त होला, हामी 10 वर्ष पछि पऱ्यौँ, तर हामीले जनताको चाहना 80% बहुसङ्ख्यक मूलवासीको चाहनालाई नमार्ने, उनीहरूलाई जगाउने प्रयासमा भोलि राजनीतिक दर्पणले लिएर हाम्रो गुमेको अस्तित्व, हाम्रो गुमेको एउटा मन जति पनि अब संस्कार, धर्म संस्कार, संस्कृति जति पनि छन् यी सबै कुरालाई चाहिँ हामीले राज्यको भूगोल सबैलाई हामीले अगाडि डाक्टर गोपाल गुरुङजीले जुन किसिमको एउटा त्यो सिद्धान्त दर्शन लिनुभएको थियो त्यसलाई हामीले अङ्गीकार गरेर अगाडि बढ्ने हाम्रो एउटा उद्देश्यले हामीले अब कतै विदेशबाट पनि हामी के सहयोग गर्न सक्छौँ कि भनेर र त्यसमा पनि त्यहाँ भएको विदेशमा भएको मूलवासीहरूलाई पनि यही ढङ्गले अगाडि बढाउँदै प्रशिक्षण दिँदै जगाउँदै अगाडि जान सकिन्छ कि भन्ने हेतुले हामीले खोलेछौँ।
राज्य भूगोलहरू होइन, दर्शन जगाउन सकिन्छ कि?
र हामीले एनआरएनमा खोलेपछि अब गएको हामीले 2024 को 18 अगस्तमा हामीले त्यहाँ त्यो एनआरएन गठन गऱ्यौँ। हामीले केन्द्रीय सभाको तर्फबाट उहाँको एउटा हामीलाई एउटा अथराइजेसन लेटर मागेर उहाँहरूले हामीलाई पठाइदिनु भयो। त्यो अनुसार हामीले त्यो सङ्गठन पनि गठन गऱ्यौँ।
सङ्गठन गठन गरिसक्नु भएको छ।
हामीले 17 सदस्यीय हो, तर एकजना चाहिँ पछि एउटा विविध कारणले उहाँ जानुभयो। अहिले 16 सदस्य छौँ। अनि त्यहाँबाट हामीले एनआरएनमा जति पनि भएको आर्थिक सक्दो आर्थिक सहयोगहरू हामी गरिरहेका छौँ र गरि नै रहनेछौँ। र भविष्यमा अब अहिले चाहिँ तपाईँहरूको यो नेपालमा रहेको एमाले, कङ्ग्रेस, यो माओवादी, राप्रपाहरू हङकङमा भन्नुहुन्छ भने 89%, 90% चाहिँ उनीहरू पार्टीमा सम्मिलित छन् है।
हजुर हजुर।
त्यसो हुँदाखेरि एनआरएन एकदमै साँघुरो भएको छ अहिले त्यहाँनिर होइन। तर पनि अबको यो हाम्रो जुन चाहिँ अहिले बढ्दै गएको जुन हाम्रो स्पिरिट छ, बुझ्दै गएको जति पनि मूलवासीहरूले बुझ्दै गएको जुन हाम्रो चाहना, हाम्रो आकाङ्क्षा र देशलाई चाहिँ अब कसरी चाहिँ हामी अगाडि लाने, हाम्रो मूलवासीहरूलाई कसरी जगाउने भन्ने तरिकामा अहिले भित्रभित्रैबाट चाहिँ अब हामीहरू यसरी जगाउनुपर्छ, उहाँहरूलाई प्रशिक्षण दिनुपर्छ भन्ने कुरामा म अहिले अगाडि बढिरहेको छु। र अब यहाँदेखि हङकङ फर्केपछि त्यसलाई हामीले एउटा फेरि हाम्रो अब सङ्गठनको विविध व्यस्तताको कारण विदेशमा काम हो, सबभन्दा पहिला काम हुन्छ, त्यसपछि मात्रै यस्तो सङ्गठनमा चाहिँ गइन्छ। हुँदा हुँदा हामीले झन्डै दोस्रो बैठक मात्रै बस्न सक्यौँ। अहिले करिब हामी अब चौथो पाँचौँ बैठकसम्ममा पुग्नुपर्ने हो। र अहिले साधारण सदस्यहरू पनि अब त्यति हामीले गरेको छैनौँ होइन, बढाएको छैनौँ। तर यहाँदेखि गएर चाहिँ मैले एउटा दृढ कल्पना मैले प्रण गरेर गइरहेको छु। अब चाहिँ एनआरएन हङकङ प्रवास सभालाई चाहिँ अलिक दृढ विकासमा र अगाडि उनीहरूलाई चाहिँ एक्टिभ रूपमा अगाडि बढाउने म चाहनामा छु।
हजुर, वृद्धि विकासमा लाग्ने। हजुर। अहिले भर्खरै भर्खरै तपाईँहरू चाहिँ नि पहिलो चरण जस्तै अवस्थामा हुनुहुन्छ, त्यस कारणले र पनि तपाईँलाई सन्तुष्टिको विषय भइरहेको छ कि चाहिँ नि एनआरएन सङ्गठनमा चाहिँ लगभग लगभग मान्छेहरूको आउने विचार होइन, ध्येयहरू, उनीहरूको चाहिँ नि विभिन्न किसिमका चाहिँ नि सोचहरू चाहिँ एनआरएनमा बढिरहेको छ।
हजुर, पहिलो चरण जस्तै अवस्थामा छ। हजुर हजुर, उहाँहरू सबैमा छ, तर उहाँहरू केमा बन्दी छ भने पार्टी पार्टीमा बन्दित भएर बस्नुपर्छ। आज आएर त्यहाँको एउटा कुनै पनि एमएनओको के अरे माओवादीको एउटा माओवादीमा रहने एउटा सदस्य चाहिँ एनआरएनमा आयो भने मेरो नाम पो जाला कि, मेरो पद पो जाला कि, म बदनाम पो होला कि, यो किसिमको उनीहरू एउटा धर्मले चाहिँ उहाँहरू आउन सकेको छैन।
होला कि
तर जहाँसम्म अबको देशको हालत अहिले बुझिसकेपछि उनीहरूको आफ्नो पार्टीले के गर्दैछ, कहाँसम्म चाहिँ अगाडि बढेछ र देशको जनताहरूले कति दुःख पाएको छन्, देशले कति खालको कस्तो खालको लिड गर्दैछ, लिडरले पाइरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्दै हुनुहुन्छ।
आफू स्वयंले कति दुःख पाइराखेको छ।
सिर्फ उहाँहरू एक यो मात्रै हो कि हामी एनआरएनमा जाउँ कि नजाउँ भन्ने खालको उहाँ जाने चाहिँ चाहने, तर पछि पार्टीहरूको कारणले गर्दा उहाँहरू डराइराख्नु भएको छ, अझै धर्म रहिरहनु भएको छ।
अझै धर्म रहिरहेको छ।
त्यसो हुँदा उहाँहरू अहिलेसम्म छैन। मैले त त्यो जुन चाहिँ एनआरएन गठन गर्दाखेरि सबै पार्टीको साथीहरू, अब कुन कुन पार्टी छ त्यो उहाँहरू जानु, तर चिनेको साथीभाइहरू, विज्ञ साथीहरूलाई मैले 34वटा मैले चिठी लेखेको थिएँ उहाँहरूलाई।
हजुर हजुर हजुर।
34वटा म उहाँहरूलाई पत्र काटेको थिएँ अतिथिको रूपमा उपस्थित हुनु, तर त्यसमध्येमा सिर्फ एकजना मात्रै आउनुभयो। जनजाति महासङ्घको पहिला अध्यक्ष पनि याक्थुङ चुम्लुङको पहिला अब किराँत याक्थुङ चुम्लुङको एउटा अध्यक्ष पनि भइसक्नु भएको। उहाँ चाहिँ अन्तिम घडीमा भूपेन्द्र चेम्जोङ नामै लिन चाहन्छु उहाँ साथीको, उहाँ चाहिँ मेरो एकदमै समकालीन साथी पनि, र उहाँ चाहिँ एकचोटि जसरी पनि उहाँको कार्यक्रम हुँदाहुँदै पनि आउनुभयो, त्यतिमा पनि गर्व लागेको थियो र उहाँलाई कमसेकम हामीले धेरै धेरै धन्यवाद दियौँ।
हजुर हजुर हजुर।
यस्तो भएको रहेछ भन्ने कुरा त्यो जुन चाहिँ मैले आह्वान गरेर उहाँहरूलाई प्रति व्यक्ति चाहिँ पत्र काटेर एनआरएनको गठन हुँदैछ भन्ने जुन चाहिँ मैले उहाँहरूलाई एउटा जानकारी दिएको थिएँ, तर उहाँहरू उपस्थित हुन सक्नु भएन। म यही मिडियाबाट, यो के अरे मेची अनलाइन मिडियाबाट साथीहरूलाई आइन्दादेखि यो कुरामा कि तपाईँहरूले उत्तर दिनुहोस् होइन, म आउनु सकेन, एउटा वाट्सएपमा तपाईँहरूले हेरिसक्नुहोस् छ, मेसेन्जरमा हेरिसक्नु भएको छ, सबै कुरा गर्ने एउटा उत्तर दिन पनि तपाईँहरूलाई कति गाह्रो भयो, कति मुस्किल भयो होला त्यो बेला।
कति मुस्किल भइरहेको छ होइन? हजुर।
र यो मिडिया मार्फत तपाईँहरूलाई आज म फेरि पनि यो एनआरएनलाई बुझिदिनु हुनको लागि नेसनल रिपब्लिक नेपाललाई बुझिदिनु हुनको लागि यहाँहरू सम्पूर्णलाई हङकङवासी मेरो आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यसै मेची टाइम्स अनलाइन मिडियाबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सबैलाई। र अब जुन त्यो एनआरएनको विषयवस्तुमा कुरो बढिरहेको छ, वास्तवमा चाहिँ बाहिरी समाचारमा पनि के आइरहेछ भन्दाखेरि एनआरएनका अध्यक्ष थमन बुढा मगरज्यू होइन, थमन बुढा मगरज्यू विशेष गरी एउटा चाहिँ नि अहिलेको समसामयिक विषयमा पनि गफ गर्न सक्ने एउटा लिडरसिप क्षमता पनि भएको व्यक्ति र चाहिँ नि तपाईँको एकदम विज्ञ पढेको व्यक्ति पनि भन्ने कुराहरूले चाहिँ नि यो समाचार अनलाइनहरू तातिरहेको अवस्थाहरू देखिन्छ। यस सन्दर्भमा चाहिँ यो हामीले समाचार सुने चाहिँ उहाँहरूले जो अहिले उहाँले चाहिँ लिड गरिराख्नु भएको छ एनआरएन समितिलाई, एनआरएन सङ्गठनलाई जुन यसरी चाहिँ लिड गरिराख्दाखेरि जुन हामीले बाहिर जुन यो विज्ञ व्यक्ति पढेका व्यक्ति भनेर चाहिँ जुन सुनिरहेको छौँ, त्यही अन्तर्गतले नै दिनका 2 गुणा रातका चौगुणा गर्दै यो एनआरएन सङ्गठन वृद्धि भइरहेको छ भन्ने कुराहरू पश्चिमबाट अहिले धेरै मात्रामा सुन्न आइरहेको छ। भनिसक्दाखेरि एनआरएन सङ्गठनलाई चाहिँ बुद्धलाल मेचे जस्तो नभएर तपाईँको चाहिँ नि थमन बुढा मगरले चाहिँ एकदमै राम्रो तरिकाले सञ्चालन गर्न सक्ने र भोलिको भविष्यमा चाहिँ साँच्चीकै यहाँको मूलवासी भूमिपुत्रहरूलाई चाहिँ उहाँहरूले चाहिँ नि एउटा न्याय दिलाउन सक्नुहुन्छ भन्ने कुरोहरू सुनिरहेको छ। यसमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली कुरो के छ तपाईँको? यो सत्य नै हुन सक्ला कि के कसरी अगाडि बढिराख्ला?
धन्यवाद। स्वाभाविकैले हाम्रो प्रेसिडेन्ट थमन बहादुर बुढा, डाक्टर थमन बहादुर बुढा मगरज्यू साँच्चै नै एउटा समसामयिक अहिलेको देशको जुन चाहिँ एउटा माहौलमा जुन किसिमले एउटा गुज्रिरहेको यो भ्रष्टाचारी सरकारको विरुद्धमा उहाँले अब डाइरेक्टली फेस गर्न नसके पनि उहाँले तपाईँको यो राजनीतिक शास्त्रबाट नै उहाँले एउटा दर्शन गरेर उहाँले मास्टर गरिसकेर पनि उहाँले अरू पनि तिनवटा उहाँले पिएचडी गरिसक्नु भएको यो सबैलाई थाहा छ, सर्वविदितै छ।
हजुर।
त्यो एकतर्फी भयो भने उहाँले डाक्टर गोपाल गुरुङज्यूले उहाँ चाहिँ एउटा सबैभन्दा राइट ह्यान्ड, जहाँ कि उहाँले भन्नुभएको थियो यो गोरे भाइले मात्रै गर्न सङ्गठन थाम्छ, यो गोरे भाइ भएर मात्रै यो एमएनओ चल्छ अथवा उसले चलाएको उसले लिड गरेको चाहिँ सङ्गठनहरू चल्न सक्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले नै भन्नुभएको कुरा यो सही हो। र अहिले मिडियातर्फ जाने भयो भने म के अरे बुद्धलाल एमएनओको प्रेसिडेन्ट बुद्धलाल मेचे र थमन हाम्रो डाक्टर थमन बहादुर हाम्रो प्रेसिडेन्ट एनआरएनको प्रेसिडेन्टलाई तुलना गऱ्यो भने उहाँहरू आकाश पताल मैले चाहन्छु। जहाँ कि म सिधै भन्छु कि बुद्धलाल मेचे हाम्रो डाक्टर थमन बहादुर, डाक्टर थमन बुढा मगरज्यूको उहाँको घुँडासम्म नै पुग्न सक्नुहुन्न, उहाँको एबिलिटी त्यहाँसम्म छ। र उहाँले पनि जति पनि नेपालमा भएको बहुसङ्ख्यक मूलवासी जुन चाहिँ 80% हिन्दू मूलवासीहरू भनेर भनिन्छ, त्यति मात्रै होइन कि उहाँले 20% आर्यन वर्णका साथीहरूलाई पनि समेट्न उहाँ सक्नुहुन्छ भन्नेमा म चाहिँ यो पूर्ण विश्वास छ।
सक्नुहुन्छ।
उहाँले नै यो देशको एउटा समग्र पोलिटिक्समा चाहिँ उहाँ चाहिँ अगाडि नै हुनुहुन्छ भन्ने म विश्वस्त छु।
एउटा आरोप आइरहेको सुनिन्छ चाहिँ नि तपाईँको एनआरएन सङ्गठन होस् कि तपाईँको एमएनओ हिजो मङ्गोल नेसनल अर्गनाइजेसन होस् कि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी होस् होइन, जुन चाहिँ कहिले पनि खालि एउटा जातिवादी कुरो मात्रै उठाउने होइन, त्यसमा देशको समसामयिक कुरोहरू भइरहेको कुराहरूलाई नउठाउने होइन, चाहिँ नि तपाईँको हरेक विषयवस्तुहरूलाई नउठाउने, खालि छेत्री बाहुन नाकचुचे होइन, त्यस पछाडि मूलवासी मङ्गोल मात्रै भन्ने खालको यी तिनैवटा चारवटा फुटेका पार्टीहरू सबैले चाहिँ यही भनिरहेको कुराहरू हामी सुन्छौँ।
हजुर।
त यस विषयमा के वास्तवमै एनआरएनले पनि त्यही खालको एउटा चाहिँ नि नाकचुचे जुन भन्ने किसिमका त्यो भाषाहरू अभिव्यक्तिहरू छ त्यसैलाई अभिव्यक्ति गर्ने हो कि अथवा यसले छुट्टै थोरै मोडल चाहिँ थोरै पृथक बनाएर लाने छ कि यसको कस्तो छ के छ यहाँको यो सङ्गठनको अवधारणाहरू चाहिँ छ?
नेसनल रिपब्लिक नेपालको दलको चाहिँ अवधारणा चाहिँ एकदम क्लियर छ। यसमा कुनै पनि जाति पाति बाहुन छेत्री दमाई कामी मगर यो दुनियाँ जति पनि छ हाम्रो जुन किसिमको एउटा भेदभावपूर्ण एउटा अवस्थाहरू छ, यो जुन चाहिँ एमएनओले गरिरहेछ, त्यसमा हामीहरू क्लियर छौँ। हामी कसैलाई गर्दैनौँ। यो भूमिपुत्र हामी भए पनि यो देशमा आइसकेका आदिमकालदेखि आएका हुन् या बसेका हुन्, यो सबैलाई समेटेर जाने हाम्रो अवधारणा हो एनआरएनको।
एनआरएनले चाहिँ समग्र रूपमा सबैलाई
एनआरएनले समग्र रूपमा लोकतान्त्रिक पद्धति अनुसार धर्मनिरपेक्ष र प्रान्तीय सरकारको एउटा यो जुन चाहिँ निर्माण गरेर अगाडि बढ्ने क्रममा एनआरएन अगाडि बढेको हो।
समतामूलक सरकारको निर्माण गर्ने।
यहाँ कसैलाई यो बाहुन, यो छेत्री, यो यहाँ त्यहाँ भन्ने यो वाइवाद हामी राख्दैनौँ। तर एउटा मात्रै के भन्न चाहन्छु भने अन्तमा गएर एमएनओ डिजिज होस्, एमएनओ होस् अथवा एमएनओ क्रान्तिकारी होस्, तर एक समयमा हामीहरू गोलबन्द हुनु जरुरी छ र त्यसको लागि हामीहरू त्यो पनि विविध तरिकाबाट हामीहरूले त्यो एउटा प्रपञ्च मिलाइरहेको छौँ।
जरुरी छ।
त्यो चाहिँ मैले अस्ति अमित याखालाई पनि कुरा गरेको छु। जस्तो हाम्रो यता अडिल के अरे दिनेश पान्तवालाई पनि मैले भनेको छु। यो कुराहरू हाम्रो बाहिर जेसुकै होस्, जतासुकै जेसुकै होस्, उता कराइराखोस्, जे जे भन्नु, हाम्रो एनआरएनप्रति उहाँ अहिले अर्जुन लोवा त झन् मरि लागेको छ, एकदमै परि नै गएको छ होइन। तर यस्तो कामहरू हाम्रो अर्जुन लोवा भाइहरूले यो जो जसले एरिया मिडियामा आएर तपाईँहरू उफ्रिनुहुन्छ, हाम्रो रिन्चेन भाइ, तपाईँलाई थाहा छ कि मन्थलीमा जाँदाखेरि तपाईँलाई 20,000 तपाईँलाई पकेट खर्च दिएको थाहा छ कि छैन? बुद्धलाल मेचेलाई तपाईँलाई सुट बनाएर दिएको थाहा छ कि छैन? यो तपाईँहरूलाई मैले यति गरेको छु भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। यो म यही मिडियामा यो मेची अनलाइन टिभीबाट चाहिँ, मेची टाइम्स अनलाइनबाट चाहिँ यहाँहरूलाई म यो एउटा जिज्ञासा र सुझाव दिन चाहन्छु।
हेक्का राख्न पनि अनुरोध गरेँ।
तपाईँहरूले यो हेक्का राख्नुहोस्।
हजुर।
तपाईँहरू भोलि यो तपाईँहरूको जुन एक किसिमको यो खालको तपाईँको एउटा अवधारणाले तपाईँहरूले 80% मूलवासीहरूलाई तपाईँले समेट्नुहुन्छ, यो म भन्न चाहन्छु।
सम्भव छैन।
तपाईँमा असम्भवै छैन। तपाईँ अलोकतान्त्रिक रूपमा तपाईँ एउटा हैकमवाद र एउटा तपाईँ तानाशाही रूपमा जानुहुन्छ भने तपाईँको एमए त डुब्यो डुब्यो। तपाईँलाई चाहिँ यो राष्ट्रिय के अरे यो तपाईँको निर्वाचन आयोगले तपाईँलाई एप्रुभ दिन्न भन्ने कुरा यो बुझ्नु होला तपाईँ सबै साथीहरूले। र तपाईँहरू भइसक्यो हुन्छ भने हामीहरू मिल्ने प्रयास गरौँ। भोलि सरकारमा पुग्दासम्म तपाईँहरूले सहयोग गर्नु भने हामी एक गोलबन्द भएर जाउँ होइन। भविष्यमा एनआरएन एउटा भएर यो एउटा सरकारमा पुगेपछि अब नाम बदलिए त भोलि सरकारमा गएपछि हामी मङ्गोलै राखौँला अरे होइन, जुनै किसिमले राख्न सकौँला। तर अहिलेको 84लाई फोकस गरेर जानु पऱ्यो भने हामी एकता भएर जाउँ, सानोतिनो हामीले यो कुराहरूलाई नराखौँ। म पनि त्यही भन्न चाहन्छु र म पनि यो कुरा यो खालको एउटा कुराहरूलाई म यो यसको एउटा द्वन्द्व किसिमको कुराहरूलाई तपाईँहरूले प्रचार प्रसार नगर्नुहोस्। म एमएनओको साथी, डिजीको साथी र हाम्रो क्रान्तिकारीको साथीहरूलाई यो सुझाव दिन चाहन्छु। हजुर,
धन्यवाद। र विशेष गरी एमएनओले जति चाहिँ एनआरएन प्रति एउटा राग, रिस, द्वेषको भावना लिएर जति उहाँहरूले चाहिँ कराइराख्नु भएको छ, डिजिजीको ले चाहिँ त्यसरी बोलिरहेको छैन, त्यसरी भनेको छैन भन्ने कुराहरू पनि समाचारमा सुनिन्छ। यो के हो? यो के सत्य कुरा हो?
यो यही हो, त्यही हो मैले भन्नु खोजेको कारण। उहाँहरू डिजीसँग रुष्ट भएर डिजीलाई उहाँहरूले फरक बनाए। अब अहिले चाहिँ उहाँहरूले अब एनआरएनलाई भन्छ, उहाँहरूले जहाँहरूले टोक्ने हो जसरी हुन्छ उनीहरू लोकतान्त्रिक पद्धतिमा जाने होइन, उनीहरूले मूलवासीहरूलाई एकता गर्ने हो, उनीहरूलाई डिभाइड गर्ने कुरा छ।
हजुर, डिभाइड गर्ने
यहाँ 52 क्षेत्रीको सरकारहरूभन्दा, हिन्दूवाद सरकारभन्दा अझ उहाँहरू चाहिँ यो बृहत रूपमा उनी छिन्न भिन्न पार्ने हिसाबमा हिँड्नुभएको छ। उहाँहरूले कसरी 80% हिन्दू मूलवासीलाई एकतामा ल्याउनुहुन्छ यो तरिकाले? मेरो प्रश्न यो हो, यो सम्भव छैन यस्तो गरेर।
त्यो सम्भव छैन।
त्यसरी तपाईँहरूको जुन किसिमको फुटाउने कार्य, एउटा फुटाउने र चिडाउने मात्रै गर्नुभएको छ समाज समुदायलाई, यो म भन्न चाहन्छु।
उहाँहरूले उल्टै फुटाउने कार्य गरिरहेका छन्। भनेपछि यसको कारणले त एमएनओको कारणले एमएनओको साथीहरूले जुन गरिरहेको छ जनतालाई अझै भ्रम फैलाउने कामहरू गरिरहेको छ, ढाँट चाहिँ जनतालाई ढाँट गर्ने कामहरू गरिराखेको छ।
एकदमै छलकपट गरिरहेको छ उहाँहरूले। म त्यो चाहिँ उहाँहरूलाई म सिधै ब्लेम लाउन चाहन्छु। धन्यवाद।
लगभग लगभग अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अब हामी थोरै समय मात्रै बाँचेको कारणले यस सन्दर्भमा यहाँले चाहिँ नि हाम्रा मेची टाइम्स हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो व्यक्तिगत विषय एनआरएनको सङ्गठनको तर्फबाट यहाँहरूले भन्नुपर्ने कुनै त्यस्तो जानकारी छ भनेदेखि केही कुरोको जानकारी गरिदिनु हुन र एमएनओको साथीहरूले चाहिँ जुन किसिमको त्यो किसिमको कार्य गरिरहेको छ त्यसप्रति पनि तपाईँले अलिकति समय लिएर थोरै यहाँहरूले चाहिँ आफ्नो विचार वस्तु विषयवस्तुहरू राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद जयन मगरज्यू। म यो मेची टाइम्स अनलाइनको तर्फबाट जति पनि एमएनओमा मङ्गोल नेसनल अर्गनाइजेसन अथवा डिजिजे मङ्गोल नेसनल अर्गनाइजेसन अथवा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारी जति पनि यहाँ साथीहरू हुनुहुन्छ, यहाँहरूले एकदमै सोचेर गहिरिएर एकता के हो, मूलवासीहरूको एकता के हो, बहुसङ्ख्यक मूलवासीहरूको एकता के हो, यो कुराहरू तपाईँहरूले बुझेर भोलि डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको जुन मार्गदर्शन र सिद्धान्तलाई कसरी फलो गर्नुपर्छ भन्ने कुरोहरू तपाईँहरू खोकेर कराएर यसलाई त्यहाँ यहाँ यसो यहाँ यसो गर्यो, फलाना यसो गर्यो, चिल्लाले यसो गर्यो भन्ने किसिम जुन किसिमको तपाईँहरूले एउटा आक्षेप लगाएर अगाडि बढ्नुहुन्छ भने यो तपाईँहरूले आफ्नो अनुहारमा आफै धुलो हान्दै हुनुहुन्छ, यो कुरा बुझ्नुहोला। तपाईँले भन्नुहुन्थ्यो तपाईँले आफूले आफैलाई चिन्नुहोस् भनेर भन्दै हुनुहुन्छ भने तपाईँले पनि अब तपाईँको व्यवहार, तपाईँको जुन किसिमको एउटा तपाईँको एउटा जुन एउटा आनी बानी, तपाईँको एउटा व्यवहार, तपाईँको एउटा संस्कृति, तपाईँको एउटा जुन चाहिँ अवधारणा, त्यो कुरालाई चाहिँ गहिरेर सोचेर विचारेर चाहिँ तपाईँहरूले चाहिँ यसमा एनआरएन नेसनल रिपब्लिक नेपालको जुन चाहिँ तपाईँहरूले जुन किसिमले हामीमा नकारात्मक सोच राख्नु, यसलाई चाहिँ सकारात्मक तरिकाले सोचिदिनु हुनु म विनम्र अनुरोध गर्दछु भन्न चाहन्छु।
यस यहाँ सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै विशेष गरी आज यस हाम्रो स्टुडियोमा आज सम्पूर्ण दर्शकवृन्द महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो एनआरएन हङकङ प्रवास सभाका अध्यक्ष साजन मादेनज्यू उर्फ भक्तराज लिम्बूज्यू र उहाँले यस एनआरएन सङ्गठनका विषयवस्तु, त्यस पछाडि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका केही विषयवस्तु र केही समसामयिक विषयवस्तु र हङकङ प्रवास सभाका सन्दर्भमा उहाँले केही कुरो उहाँसँग चाहिँ आज हाम्रो विशेष गरी केही राजनीतिक विषयवस्तुहरूमा गफगाफ र भलाकुसारी राम्रैसँग भयो र उहाँले पनि जानकारी दिनुभयो भन्दै सम्पूर्ण यस मेची टाइम्स अनलाइन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभाव र तपाईँ साजन मादेनज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त यहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण जय मङ्गोल, जय मूलवासी।
धन्यवाद। नमस्ते। जय मङ्गोल, जय मूलवासी दुइटै।
र।